Mechanics of material. Mechanics of मेटेरियलको टपिकहरूमा जानुभन्दा अगाडि थोरै टर्मिनोलोजीहरू बुझौँ। फर्स्ट टर्म छ स्ट्रेस। स्ट्रेस भनेको force per unit area. Force चाहिँ इन्टरनल फोर्स हुन्छ, इन्टरनल इन्ड्युस फोर्स हुन्छ। सो स्ट्रेसको सिम्बल हो सिग्मा, फोर्स अपन एरिया, र यसको युनिट छ स्ट्रेसको न्युटन पर एमएम स्क्वायर अथवा kilo newton per meter square. स्ट्रेसको example दिनुपर्दा टेन्साइल स्ट्रेस भनेको यसरी टेन्साइल लागेको फोर्सहरू चाहिँ टेन्साइल स्ट्रेस हो जसले तन्काउँछ। कम्प्रेसन स्ट्रेस भनेको कम्प्रेसन गराउने यो फोर्स, जुन फोर्स लगाउँछौँ त्यसपछि कम्प्रेसन स्ट्रेस भन्ने लाग्छ, त्यो चाहिँ कम्प्रेसन स्ट्रेस हो। सियर स्ट्रेस भनेको यदि हामीले बडीको सेक्सनमा टेन्जेन्सियल्ली लगायो भने त्यस्तो स्ट्रेसलाई चाहिँ सियर स्ट्रेस भनिन्छ। र स्ट्रेन भनेको के हो भनेदेखि deformation per unit length under the action of load भनेको तपाईँको सर्टेन लेन्थ छ, तपाईँले तन्काउनु भयो र अथवा खुम्च्याउनु भयो भने सर्टेन लेन्थ चेन्ज हुन्छ, त्यो लेन्थलाई डेल्टा एल भयो र इनिसियल लेन्थ जुन छ एल, यो रेसियोलाई भन्छ स्ट्रेन्थ। इलास्टिसिटी। इलास्टिसिटी भनेको के त? The properties of material returning back to its original position after removal of external load is called elasticity. यदि हामी बडीलाई तन्कायौँ अथवा खुम्च्यायौँ र त्यो तन्काएर खुम्च्याइसकेपछि हामीले जब लोड दिन छोड्छौँ त्यतिखेर फेरि हाम्रो बडी ओरिजिनल पोजिसनमा आउँछ भने त्यस्तो प्रोपर्टिज अफ मेटेरियललाई के भन्छ? इलास्टिसिटी। हुक्स ल। हुक्स लले के भन्छ? It state that the strain of a material is proportional to the applied stress within the elastic limit of the material. भनेको अब तपाईँले स्ट्रेस जति दिनुभयो त्यो अनुसार प्रोपोर्सनली स्ट्रेन पनि हुँदै जान्छ, तर कहिलेसम्म हुन्छ भन्दा इलास्टिक लिमिट, त्यो मेटेरियलको इलास्टिक लिमिट जहाँसम्म हुन्छ त्यहाँसम्म मात्रै प्रोपोर्सनल हुन्छ भन्छ हुक्स लले। भनेको strain is directly proportional to stress applied. Strain is directly proportional to stress भनेर हुक्स लले भन्यो। र यङ मोडुलसले एउटा यङ्स भन्ने साइन्टिस्टले चाहिँ के थप्यो भने यो ई भन्ने चाहिँ टर्मिनोलोजी कन्सटेन्ट भ्यालु राखे र यसलाई इक्वेसन बनाए, strain is equals to Young modulus of elasticity by sigma अथवा स्ट्रेस। ई भनेको यङ मोडुलस अफ इलास्टिसिटी जुन चाहिँ हरेक मेटेरियलहरूको फरक फरक हुन्छ। जस्तै स्टिलको 200 kilonewton per meter square, mild स्टिलको 210, प्लास्टिकको 2 kilonewton per meter square भनेको हरेक मेटेरियलको elastic property Young modulus of इलास्टिसिटीसँग depend हुन्छ। इन्टरनल इफेक्ट अफ लोडिङ, जब हामीसँग एउटा ग्राफ छ, म यसको बारेमा एक्सप्लेन गर्छु। Internal effect of loading, loading हुँदाखेरि कसरी डिफ्रेन्ट मेटेरियलले अथवा एउटै मेटेरियलले कस्तो बिहेभियर गर्छ त। हामीसँग ग्राफ छ स्ट्रेन भर्सेस स्ट्रेसको, यो स्ट्रेस हो र यो स्ट्रेन हो। यो ग्राफ छ। हुक्स लले के भन्छ? Strain is directly proportional to stress हुन्छ। कहाँसम्म हुन्छ भन्दाखेरि यो प्रोपोर्सनालिटी लिमिटसम्म यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छ। ओके, अब चाहिँ इन्टरनल इफेक्ट अफ लोडिङको कुरा। इन्टरनल इफेक्ट अफ लोडिङ हुँदाखेरि के हुन्छ त? तपाईँले लोड दिनुभयो छोड्नुभयो भने कस्तो कस्तो बिहेभियर देखाउँछ त मेटेरियलले? हेरौँ है। यदि मेटेरियलले यसरी हामीले लोडिङ गऱ्यौँ र यहाँ छोड्यो भने यो के हुन्छ? ब्याक टु ए लाइनमा फर्किन्छ। ओके, फेरि हामीले लोडिङ गऱ्यौँ र प्रोपोर्सनालिटी लिमिटसम्म पुग्यौँ, फेरि छोड्यो भने त्यो लोड फेरि यसरी ब्याक टु आउँछ। ओके, अहिलेसम्म इलास्टिक जोनमै छौँ। फेरि यदि हामी माथि लोडिङ गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ, तर यो प्रोपोर्सनल लिमिटभन्दा पछि चाहिँ नन लिनियर यसरी ग्राफ जान्छ र हामीले लोड छोड्यो भने त्यतिखेर फेरि ब्याक टु ए लाइनमा आउँछ। ओके, जुन पोइन्टबाट ब्याक आउँछ त्यो चाहिँ इलास्टिक प्रोपर्टी भयो कि यहाँसम्म चाहिँ इल्ड पोइन्टसम्म चाहिँ इलास्टिक प्रोपर्टी हुन्छ मेटेरियलको। ओके, तर हामीले इलास्टिक इल्ड पोइन्टभन्दा पछि गयो भने के हुन्छ त हेरौँ है। लोडिङ गर्दा गयौँ र हाम्रो लोडिङ गर्दै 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 गएर हामीले यहाँभन्दा माथि पुग्यो भने, यहाँभन्दा माथि पुग्यो भने, इल्ड पोइन्टभन्दा माथि पुग्यो भने अब चाहिँ हामी यो बाटोबाट फर्किँदैन। अब चाहिँ यो लोड यसरी अलिकति माथि गएर यसरी प्यारलल आउँछ, यो पहिला भएको लोडिङसँग प्यारलली हुन्छ। भनेको एउटा मेटेरियलको प्लास्टिक डिफर्मेसनमा हुँदाखेरि इलास्टिक प्रोपर्टी चाहिँ कन्जर्भ भइरहेको छ भन्नाले हट्दैन। कस्तो भने इक्जाम्पल, तपाईँसँग पेपर क्लिप छ, त्यो पेपर क्लिपलाई तपाईँले एउटा सेपमा चाहिँ फेरि डिफर्म गर्नुभयो, तर त्यो फेरि डिफर्म गर्न सकिन्छ नि, तर त्यो डिफर्मेसन त भइरहेछ।
तर इलास्टिक प्रोपर्टी त कन्सटेन्ट भइरहेछ। ओके, यिल्ड पोइन्ट, यो यिल्ड पोइन्टभन्दा पछि जुन डिफर्मेसन देखाउँछ र यो पाथबाट फर्किँदैन, अर्को छुट्टै कुन पाथ ठ्याक्कै प्यारलल हुने गरी फर्किन्छ है, प्लास्टिक जोनबाट हामीले लोडिङ दिन छोड्यो भने। तर यसरी लोडिङ गर्दै जाँदा हामी प्लास्टिक जोनभन्दा पनि माथि गयौँ भने के हुन्छ? त्यहाँनिर हार्डनिङ हुन थाल्छ। हार्डनिङ हुन थाल्ने यो जोनलाई के भन्छ? Strain hardening zone. यो हार्डनिङ हुँदै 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 गएर यहाँनिर पुग्छ। यो पोइन्टबाट जब अलि अगाडि जान्छ, फ्र्याक्चरहरू देखाउन थाल्छ। तर फ्र्याक्चरहरू नदेखाउनेसम्म पोइन्टलाई के भन्छ? Ultimate strength. त्यो पोइन्ट चाहिँ के हो? अल्टिमेट स्ट्रेन्थ अफ मेटेरियल हो। तपाईँको यो अल्टिमेट स्ट्रेन्थभन्दा बियोन्ड लोडिङ गऱ्यो भने के हुन्छ? फ्र्याक्चर फ्र्याक्चर हुँदै जान्छ र लास्टमा कम्प्लिट फ्र्याक्चर फ्र्याक्चर पोइन्टमा हुन्छ। ओके, हामीसँग के भयो? एउटा इलास्टिक जोन भयो, जहाँबाट हाम्रो ठ्याक्कै पुरानो पोजिसनमा त्यही सेपमा फर्किन्छ भने त्यो इलास्टिक जोन भयो। प्लास्टिक जोनमा चाहिँ फर्किन्छ, तर यसरी प्यारलल भएर फर्किन्छ अथवा अल्टिमेट स्ट्रेन्थसम्म त्यस्तै हुन्छ, प्यारलल भएर फर्किन्छ। अल्टिमेट स्ट्रेन्थ पोइन्टबाट चाहिँ के हुन्छ? हाम्रो पोइन्ट फ्र्याक्चर हुन थाल्छ, मेटेरियल फ्र्याक्चर हुन थाल्छ। यो फ्र्याक्चर सुरु भएदेखि फ्र्याक्चर हुनेसम्म जोनलाई फेलियर जोन भन्छौँ है हामी। ओके, यो चाहिँ भयो लोडिङ अफ मेटेरियल। र हरेक मेटेरियलको इलास्टिक यङ मोडुलस अफ इलास्टिसिटी फरक हुन्छ। सो हरेकको यस्तै ग्राफ हुन्छ भन्ने छैन। कसैको ग्राफ यस्तो हुनसक्छ, कोही कसैको माथि हुनसक्छ, अथवा कसैको लोडिङ भएर स्ट्रेट हुनसक्छ। फरक फरक मेटेरियलको फरक फरक हुन्छ। अल्टिमेट स्ट्रेन्थ, अल्टिमेट स्ट्रेन्थ भनेको के त? It is the maximum stress that a material can withstand while being stretched or pulled before breaking. भनेको अल्टिमेट स्ट्रेन्थ भनेको यो पोइन्टसम्म जुन स्ट्रेन्थ देखाउँछ नि मेटेरियलको, यो सबै चाहिँ भागलाई चाहिँ के भने अल्टिमेट स्ट्रेन्थ अफ मेटेरियल। जुन पोइन्टबाट फ्र्याक्चर हुन थाल्छ, त्यो फुट्न थाल्छ, त्यो फुट्न नदिनुभन्दा अगाडिसम्मको पोइन्ट र त्यो स्ट्रेन्थ, जति स्ट्रेन्थ उसले रेसिस्ट गर्न सक्छ, म्याक्सिमम् स्ट्रेस लिन सक्छ, त्यो प्रोपर्टिज अफ मेटेरियललाई अल्टिमेट स्ट्रेन्थ भन्छ। त्यसो भए वर्किङ स्ट्रेस अफ मेटेरियल भने के त? The maximum stress induced in a component should not exceed the stress at which the failure of the material take place. The stress is capable of preventing the failure is called working stress or allowable stress. यो भने के त भन्दाखेरि यदि हामीले एउटा मेटेरियल लियौँ, ल हामीले सपोज गऱ्यौँ यो पोइन्टभन्दा बियोन्ड गयो भने हाम्रो फेलियर मानौँ है भन्यो भने यो बिचसम्म जुन स्ट्रेस छ नि, यो वर्किङ स्ट्रेस भयो। यो बिच पोर्सनतिर हामी वर्किङ स्ट्रेस भन्यौँ। होइन, म मेटेरियललाई फ्र्याक्चर नहुनुभन्दा अगाडिसम्म राख्छु, अल्टिमेट स्ट्रेन्थसम्म जान्छु भने चाहिँ यो चाहिँ वर्किङ स्ट्रेस भयो। यति भित्रको मेटेरियल यो वर्किङ स्ट्रेस भयो है, यो चाहिँ भ्यालु। ओके, यदि हामीले जस्तै वर्किङ स्ट्रेस मेथडमा कहाँ लिन्छौँ हामी? इलास्टिक प्रोपर्टी मात्रै लिन्छौँ भने यति हाम्रो वर्किङ स्ट्रेस हुने भयो। यदि प्लास्टिक लिमिटको पनि लिने, अल्टिमेट स्ट्रेन्थको पनि प्रोपर्टिज लिने हो भने यो चाहिँ वर्किङ स्ट्रेस हुने भयो। ओके, एक्जाम म्याथमेटिकल लेख्नुपर्दा वर्किङ स्ट्रेस भनेको failure stress upon factor of safety है। जस्तै फर डक्टाइल मेटेरियलमा हामी के गर्छौँ? यिल्ड स्ट्रेससम्म मात्र जान्छौँ, इलास्टिक प्रोपर्टीलाई मात्र लिन्छौँ। त्यतिखेर वर्किङ स्ट्रेस भनेको yield stress by factor of safety. Okay, for brittle material, brittle मेटेरियलको लागि वर्किङ स्ट्रेस भनेको ultimate stress by factor of safety. यदि हामीले अल्टिमेट स्ट्रेसलाई म्याक्सिमम् लिन्छौँ भने त्यतिखेर factor of safety by divide गऱ्यो भने त्यो चाहिँ वर्किङ स्ट्रेस हुने भयो। तर साइक्लिक लोडिङ, साइक्लिक भनेको लोडिङ अनलोडिङ, जसमा स्ट्रेस दिइराख्छौँ, फेरि छोड्छौँ, फेरि दिन्छौँ, त्यस्तो टाइपको लोडिङ भयो भने, डाइनामिक लोडिङ भयो भने त्यतिखेर चाहिँ वर्किङ स्ट्रेस भनेको endurance limit by factor of safety हुन्छ। ओके, इन्डुरेन्स लिमिट भनेको के त? Endurance limit is the limiting value of stress beyond which the component of the subjected to infinite number of load cycle without undergoing failure. भनेको तपाईँले अहिले पेपर क्लिप लिनुभयो, त्यसलाई फेरि मोड्नुभयो, फेरि मोड्नुभयो, मोड्दै जानुभयो, इलास्टिक प्रोपर्टी त हुन्छ त्यसको, तर सर्टेन मोड्दा मोड्दा घरिघरि मोड्दा अथवा घरिघरि हामीले स्ट्रेस दिँदै दिँदै जाने हो भने सर्टेन पोइन्टपछि फेलियर हुन थाल्छ, यसको लिमिट हुन्छ। सो त्यो फेलियर हुन थाल्ने लिमिटलाई चाहिँ इन्डुरेन्स लिमिट भन्छ। ओके, मेकानिक्स अफ बिम। सुरुमा बुझौँ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन। तिनवटा इक्वेसन छ हामीसँग स्ट्याटिक इक्विलिब्रियम इक्वेसन। एउटा स्ट्रक्चर इक्विलिब्रियम हुनलाई स्ट्याटिकल्ली यो तिनवटा इक्वेसन सेटिस्फाई हुनुपर्छ। फर्स्ट इक्वेसन छ समेसन एच इक्वल्स टु 0। यो भनेको के भने algebraic sum of all the horizontal forces equals to 0। Algebraic sum of the all the horizontal force equals to 0 हुनुपर्छ।
भनेको होरिजेन्टल फोर्सहरू जति पनि लागेका छन् तिनीहरूको सम चाहिँ इक्वल्स टु 0 हुनुपर्छ। सेकेन्ड चाहिँ summation V equals to 0, यो भनेको algebraic sum of vertical forces equals to 0। जति पनि भर्टिकल फोर्स लाग्छन् स्ट्रक्चरहरूमा यिनीहरूको सम चाहिँ इक्वल्स टु 0 हुनुपर्छ। थर्डमा छ समेसन एमएक्स इक्वल्स टु 0, यो भनेको algebraic sum of moment of forces on either side of the section equals to 0। एउटा कुनै पनि सेक्सनमा लियो भने आइदर साइड अफ सेक्सनमा यो पोइन्ट भनौँ, यो पोइन्ट भनौँ या यो कुनै सेक्सनमा लिँदा अल्जेब्रिक सम चाहिँ इक्वल्स टु 0 हुन्छ भने त्यस्तो इक्वेसनहरूलाई स्ट्याटिक इक्विलिब्रियम इक्वेसन भनिन्छ। ओके, डिटर्मिनेन्ट स्ट्रक्चर भनेको के त? Those structure which can be analyze using the static equilibrium equation only are known as determinant structure. जुन स्ट्याटिक इक्विलिब्रियम इक्वेसन हामीले अगाडि पढ्यौँ नि, जो तिनवटा इक्वेसन मात्र युज गरेर हामी अननोनहरू हाम्रो स्ट्रक्चरमा अननोनहरू पत्ता लगाउँछौँ भने त्यस्तो स्ट्रक्चरलाई डिटर्मिनेन्ट स्ट्रक्चर भनिन्छ। Okay, axial force. Axial force भनेको के हो त? It is a force acting normal to the cross section of the member. एउटा मेम्बर छ त्यसको क्रस सेक्सनको नर्मलमा लाग्छ भने त्यस्तो फोर्सलाई चाहिँ हामी के भन्छौँ? एक्जियल फोर्स भन्छौँ। Axial force of a section is defined as the algebraic sum of axial force acting on either side of the section. Either side of the सेक्सनमा जस्तै एउटा सेक्सनको एक्जियल फोर्स भन्नेको के मतलब के भने यदि यो सेक्सनमा अल्जेब्रिक एक्जियल फोर्स कति छ भन्ने सोध्यो भने यो साइडबाट हामीले आयो भने आइदर साइडबाट सेक्सनबाट आउँदै गऱ्यो भने सम गर्दै आयो भने जति भ्यालु निस्किन्छ त्यो भ्यालुलाई चाहिँ त्यो एक्जियल भ्यालु चाहिँ axial force of the section हुने भयो। Shear force, it is a force acting tangential to the cross section of the member. अब मेम्बरको टेन्जेन्सियली लाग्छ भने त्यस्तो फोर्सलाई चाहिँ सियर फोर्स भन्छ। Shear force of a section is defined as the algebraic sum of transverse force acting to the either side of the section. जस्तै अघि नै एक्जियल फोर्स भयो जस्तै सियर फोर्स पनि आइदर साइड अफ the सेक्सनको सम हुँदै गरेर जति आउँछ त्यो भ्यालु त्यो चाहिँ shear force of the section हुने भयो। Bending moment. Bending moment which tends to bend a member. जुन फोर्सले गर्दा मेम्बर बेन्ड हुन्छ त्यसलाई बेन्डिङ मोमेन्ट भनिन्छ। Force into certain distance into multiply गर्यो भने त्यो चाहिँ बेन्डिङ मोमेन्ट आउँछ। So bending moment of a section is defined as the algebraic sum of the moment of external load acting to either side of the section. यसको पनि बेन्डिङ मोमेन्ट अफ सेक्सन भनेको यदि मेम्बर अफ सेक्सनमा कुनै पनि पोइन्टमा थाहा पाउनु छ भने आइदर साइडबाट बेन्डिङ मोमेन्टको सम गर्दै आयो भने जुन भ्यालु आउँछ त्यसलाई चाहिँ bending moment of the section हुने भयो। सो बेन्डिङ मोमेन्टमा चाहिँ हामी पोजिटिभ केलाई मान्छौँ, यसरी लेफ्ट साइडबाट एन्टी क्लकवाइज आयो भने त्यो चाहिँ पोजिटिभ हुन्छ भने राइट साइडबाट आयो भने त्यो चाहिँ पोजिटिभ हुन्छ, अदरवाइज नेगेटिभ हुन्छ। र सियर फोर्सको पनि डाउनवर्ड लेफ्ट साइडमा डाउनवर्ड भयो भने पोजिटिभ हुन्छ, राइट साइडमा चाहिँ अपवर्ड चाहिँ पोजिटिभ हुन्छ। थ्रस्ट भनेको के हो? एक्जियल फोर्स हो होइन। When beam is subject to incline load, job incline load लाउँछौँ तब यसको दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा भर्टिकल कम्पोनेन्ट र एउटा होरिजेन्टल कम्पोनेन्ट। भर्टिकल कम्पोनेन्टले सियर फोर्स र बेन्डिङ मोमेन्ट दिन्छ र एक्जियल कम्पोनेन्टलाई जसलाई हामी चाहिँ एक्जियल थ्रस्ट भन्छौँ। ओके, यसको भ्यालु चाहिँ P cos theta P sine theta. यदि हाम्रो इन्क्लाइन फोर्स आउँछ भने हामीले दुईवटा कम्पोनेन्टमा के गर्नुपर्छ, यसलाई रिजल्भ गर्नुपर्छ। Shear force and bending moment diagram for standard cases. एउटा स्ट्यान्डर्ड केसेसमा सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ हेरौँ। यो चाहिँ सिम्पली सपोर्टेड बिम छ। सिम्पली सपोर्टेड बिममा हाम्रो डब्लु पोइन्ट लोड छ। यसरी लाग्दाखेरि हाम्रो रिएक्सन आउँछ दुईवटा सपोर्टमा W by 2 W by 2 upward. र यसको सियर फोर्स डायग्राम के हुन्छ, यो अपवार्ड छ किनभने हामीले लेफ्ट साइडमा डाउनवर्ड पोजिटिभ भनेको छौँ भने यो भ्यालु नेगेटिभ हुने भयो र अपवार्ड राइट साइडमा पोजिटिभ मानेको छ भने यो पोजिटिभ हुने भयो। यो पोजिटिभ भ्यालु भयो र यो सर्टेन पोइन्टमा चेन्ज हुन्छ, यो पोइन्टमा जिरो हुन्छ। त्यो सियर फोर्स डायग्राम भयो कम्प्लिट। ओके, त्यस्तै बेन्डिङ मोमेन्ट के हुने भयो, यो दुईवटा सपोर्टमा जिरो हुने भयो र बिचमा चाहिँ म्याक्सिमम हुने भयो। ओके, पोइन्ट लोड भएको कारण यो लिनियरली इन्क्रिज हुने भयो। यसको भ्यालु कति हुन्छ, WL by 4, यो चाहिँ बिचमा हुने भयो। ओके, बिचमा लगाएको छौँ। सिम्पली सपोर्टेड बिमको अर्को केस छ, हामीले UDL uniformly distributed load W by M लगाएको छौँ भने यतिखेर के हुन्छ, हाम्रो दुईवटा सपोर्टमा रिएक्सन आउँछ WL by 2 WL by 2 अपवर्डै आउँछ र यो अपवर्ड यता नेगेटिभ हुन्छ सियर फोर्स डायग्राममा, यो अपवर्ड पोजिटिभ हुन्छ, यो लिनियरली चेन्ज हुन्छ होइन, क्रस हुन्छ। सो यहाँनिर डिक्रिज हुँदै जान्छ। यो सियर फोर्स डायग्राम हो।
र बेन्डिङ मोमेन्ट डायग्राम यसको कस्तो हुन्छ? प्याराबोलिक हुन्छ, अपवर्ड पोजिटिभ है। यो चाहिँ याद गर्नु होला, यसको हामी डेरिभेसन गर्नेछौँ अलि पछाडि। क्यान्टिलिभर बिम, क्यान्टिलिभर बिममा चाहिँ यदि हाम्रो डब्लु क्यान्टिलिभर बिममा डब्लु लोड लगायौँ भने एल लेन्थको क्यान्टिलिभर बिम छ, त्यतिखेर हाम्रो भ्यालु कति हुने भयो? सियर फोर्स डायग्राम डब्लु नै हुने भयो। ओके, चाहिँ नेगेटिभ हुने भयो। ओके, र बेन्डिङ डायग्राम चाहिँ यस्तो ट्रायङ्गल हुन्छ, त्यो पनि नेगेटिभ हुन्छ। क्यान्टिलिभर बिम अर्को केस छ, युडिएलको केसमा चाहिँ हाम्रो सियर फोर्स डायग्राम यस्तो हुन्छ र बेन्डिङ मोमेन्ट प्याराबोलिक हुन्छ, किनभने युडिएलमा प्याराबोलिक हुन्छ र यसको भ्यालु यति हुन्छ। तपाईँले यो चाहिँ स्ट्यान्डर्ड भ्यालुहरू मात्र भयो र हामी न्युमेरिकल गर्नेछौँ, कसरी यो भ्यालु, यो सियर फोर्स डायग्राम, यो बेन्डिङ मोमेन्ट डायग्राम गर्नेछौँ। अब एउटा न्युमेरिकल गरौँ जसमा चाहिँ draw shear force diagram and bending moment diagram for the following beam। हामीसँग बिम छ, सिम्पली सपोर्टेड बिम, जसमा चाहिँ इन्टायर लेन्थमा चाहिँ युडिएल छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, जुन चाहिँ 4 किलोन्युटन पर मिटर छ। ओके, सरी, अनि यसको लेन्थ छ 4 मिटर। सोल्युसन गरेर हामीले एज्युम गर्छौँ एचए भनेको horizontal force at A, VA भनेको vertical force at A, VB भनेको vertical force at B assume गर्छौँ। र नाउ अब सल्भ गर्छौँ using the condition of static equilibrium equation, summation Fx equals to 0। यो डिरेक्सन पोजिटिभ मान्यो भने एचए भनेको 0 हुन्छ, किनभने हामीसँग कुनै पनि फोर्स छैन। Summation FY equals to 0, अपवर्डलाई positive मान्ने हो भने भिए पोजिटिभ, भिबी अपवर्ड छ positive, VA plus VB into 4 into 4, 4 4 by 4 हुने भयो, इक्वल्स टु 0। ओके, त्यसपछि हाम्रो summation of moment at A equals to 0 गरौँ। यसो गर्दा अब यो ठाउँबाट जाउँ, VB into 4 minus 4 into 4 into 4 by 2। हामीले किन एन्टी क्लकवाइजलाई पोजिटिभ मानेको छौँ, सो यो माइनस भयो, इक्वल्स टु 0। त्यसो भए हामीले यो सल्भ गऱ्यो भने भिबीको भ्यालु आउँछ 8 किलोन्युटन, जुन चाहिँ पोजिटिभ आयो। हामीले अपवर्ड मानेको छौँ, सो यो पोजिटिभ नै आयो, अपवर्ड डिरेक्सन हो भने भयो 8 kilonewton। Putting value of VB in equation 1, equation वानमा यो भ्यालु राख्ने हो भने हाम्रो कति आउँछ? VA plus VB minus 4 into 4 equals to 0 छ हामीसँग। यसमा हामी भिबीको भ्यालु 8 राख्छौँ र यसरी सल्भ गर्दा भिएको भ्यालु पनि 8 किलोन्युटन हुन्छ। यो पनि अपवर्ड डिरेक्सनमै हुन्छ, पोजिटिभ आएको छ। ओके, त्यसपछि हामीसँग भ्यालु भयो 8 kilonewton by 8 kilonewton, यसरी भ्यालु आयो भिए र भिबी। अब हामी बेन्डिङ मोमेन्ट एट सेन्टर, हामीलाई थाहा छ सेन्टरमा यसको बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। बेन्डिङ मोमेन्ट एट सी कति हुने भयो? हामी चाहिँ यहाँबाट जाउँ, ओके, लेफ्ट साइडबाट जाउँ। लेफ्ट साइडबाट गयो भने हामी क्लकवाइज चाहिँ पोजिटिभ मान्छौँ। सो 8 इन्टु 2, 8 इन्टु सेन्टरमा 2 डिस्टेन्स, 8 इन्टु 2 माइनस यो यसले यसरी घुमाउँछ, सो 4 इन्टु 2 डिस्टेन्स, त्यो चाहिँ लोड भयो, इन्टु 2 बाई 2 हाम्रो लेन्थ भयो, यसको बिचमा हुन्छ होइन जहिले पनि। ओके, 2 बाई 2 गर्दा हाम्रो कति हुन्छ? 8 टू जा 16 माइनस यो 2 2 काट्दा 4 टू जा 8 हुने भयो, 8 किलोन्युटन पर मिटर हुने भयो। ओके, यो चाहिँ हाम्रो bending moment at C। Shear force कति हुन्छ त? सियर फोर्स एट सी गर्दा, ओके, हामी यो डिरेक्सनबाटै जाउँ, हामी लेफ्ट साइडबाट जाने हो भने अपवर्ड पोजिटिभ हुने भयो, 8 माइनस 4 इन्टु 2 गर्दा 0 हुने भयो। त्यसमा हाम्रो टोटल भ्यालु सियर फोर्सको कति भयो? सियर फोर्स एट ए हाम्रो 8 kilonewton upward, shear force at B C 0 आयो यहाँनिर। सियर फोर्स एट बी चाहिँ हाम्रो 8 किलोन्युटन अपवर्ड चाहिँ राइट साइडमा नेगेटिभ हुन्छ, सो नेगेटिभ 8 किलोन्युटन हुने भयो। बेन्डिङ मोमेन्ट एट ए हेरौँ, बेन्डिङ मोमेन्ट एट ए कति छ? 0 हुने भयो, किनभने हिन्ज छ, रोलरमा पनि 0 हुन्छ। So bending moment at A 0 हुने भयो। बेन्डिङ मोमेन्ट एट सी चाहिँ हामीले भर्खर निकाल्यौँ 8 kilonewton per meter। Bending moment at B चाहिँ कति हुने भयो? 0 हुने भयो। ल, यसलाई हामी प्लट गरौँ यो डाटालाई। यसरी प्लट गर्दा हाम्रो कस्तो हुने भयो फिगर भनेदेखि यो हाम्रो लेन्थ भयो र हाम्रो राइट साइडमा 8 किलोन्युटन नेगेटिभ छ र लेफ्ट साइडमा 8 किलोन्युटन पोजिटिभ छ, बिचमा 0 छ। यो हामीसँग युडिएल भएको कारण सियर फोर्स चाहिँ सिधै हुन्छ लाइन होइन। र बेन्डिङ मोमेन्ट डायग्राम हाम्रो दुईवटा सपोर्टमा चाहिँ रोलर र हिन्ज सपोर्टमा चाहिँ 0 छ र बिचमा हाम्रो म्याक्सिमम छ। यो प्याराबोलिक हुन्छ किनभने युडिएलमा प्याराबोलिक सेप हुन्छ र पोजिटिभ छ।
ओके, यो चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम भयो। र यसको अन्य न्युमेरिकल गर्न सोल्युसन चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला। अबको टपिक छ simple strut theory. Simple strut थ्योरीले के भन्छ त? पहिला स्ट्रट भनेको के हो? स्ट्रट भनेको a long structural member subject to a compressive load is called strut. यदि हाम्रो स्ट्रक्चरल मेम्बरमा कम्प्रेसिभ लोड मात्र लाग्छ भने, यदि लङ मेम्बर छ भने त्यसलाई स्ट्रट भन्छ। जस्तै कोलुमहरू चाहिँ स्ट्रट हो, कोलुममा कम्प्रेसिभ लोड मात्र लाग्यो भने स्ट्रट हो। जस्तै ट्रसहरूमा पनि यदि भर्टिकल मेम्बरमा कम्प्रेसिभ लोड मात्र लाग्छ अथवा त्यस्तो मेम्बरलाई चाहिँ स्ट्रट भन्छ। अब सिम्पल स्ट्रट थ्योरीले के भन्छ भनेदेखि यदि कोलुमको क्रस सेक्सन र लेन्थको रेसियो एकदम सानो छ भने त्यतिखेर चाहिँ डाइरेक्ट लोडले गर्दा यो कोलुम फेल हुन्छ भन्नाले डाइरेक्ट स्ट्रेस जुन लाग्छ त्यसले फेल हुन्छ भन्छ। तर यदि क्रस सेक्सन चाहिँ कोलुमको लेन्थभन्दा धेरै सानो छ अथवा लेन्थ चाहिँ धेरै नै लामो छ भने त्यतिखेर त्यो डाइरेक्ट स्ट्रेस, डाइरेक्ट फोर्सले चाहिँ त्यो कोलुम फेल हुँदैन। तर केले हुन्छ भन्दाखेरि यो बक्लिङ हुन्छ, यो बक्लिङ यसरी बक्कल हुँदाखेरि मात्रै फेल हुन्छ। त्यसो भए त्यो बक्लिङ फोर्स कति लाग्छ त, त्यो फोर्स कति आउँछ, त्यो चाहिँ एउटा साइन्टिस्टले दिएको छन् जसको नाम छ ओइलर। ओइलरले चाहिँ एउटा थ्योरी दिन्छन् जसले के भन्छ भने Euler theory of buckling states that the stress in the column due to direct load is small compare to that bending stress due to buckling. भनेको डाइरेक्ट लोड जति लगाइरहेको छौँ नि त्यसले चाहिँ फेलर गर्दैन रे, यसको बक्लिङ प्रोपर्टिजले गर्दा चाहिँ मोर फेलियर हुन्छ कोलुम भनेर भन्छ। उसले एजम्सन गर्छ, के एजम्सन गर्छ भने the material of the column is homogeneous, isotropic and elastic। भनेको कोलुम चाहिँ होमोजेनियस हुनु पर्यो, एउटै मेटेरियल, आइसोट्रोपिक, सेम प्रोपर्टिज हुनु पर्यो र इलास्टिक हुनु पर्यो। त्यो चाहिँ इलास्टिक प्रोपर्टिज, त्यसले इलास्टिक लिमिटसम्म चाहिँ यसको प्रोपर्टी लाई सेटिस्फाई गर्नु पर्यो अथवा इलास्टिक ल चाहिँ यसले सेटिस्फाई गर्नु पर्यो। सेकेन्ड एजम्सनले के भन्छ, the section of the column is uniformly throughout। Section चाहिँ सेम हुनु पर्यो, क्रस सेक्सन चाहिँ सेम हुनु पर्यो, सेम टाइपको कोलुम हुनु पर्यो, त्यसको क्रस सेक्सन एरिया सेम हुने भयो। थर्डमा चाहिँ the column is initially straight and loaded axially। भनेको सुरुमा चाहिँ त्यो कोलुम जहिले नि स्ट्रेट हुनु पर्यो, ओके, अनि त्यसपछि एक्जियल्ली लोडेड लागेको हुनु पर्यो, ओके। फोर्थमा के भन्छ, self weight of column is negligible। भने त्यो कोलुमको सेल्फ वेट चाहिँ एकदम नेग्लिजिबल हुनु पर्यो। अर्को फाइभ एजम्सन चाहिँ, फिफ्थ एजम्सन चाहिँ column fails by buckling alone। Column चाहिँ बक्लिङले गर्दा मात्रै फेल हुन्छ, त्यतिखेर डाइरेक्ट स्ट्रेसले गर्दा फेल हुँदैन भन्नाले कोलुम चाहिँ लङ कोलुम हुनु पर्यो। The end condition is ideal, यसको इन्ड कन्डिसन आइडियल हुनु पर्यो। विभिन्न टाइपको इन्ड कन्डिसन छ हाम्रो, हिन्ज, रोलर होइन, फिक्स सपोर्ट, यो आइडियल हुनु पर्यो। त्यसले के भन्छ भने युलरले फर्मुला दिएको छ, त्यसमा चाहिँ हामी क्रिटिकल लोड निकाल्छौँ, क्रिप्लिङ लोड, जुनको फर्मुला छ pi square EI upon L effective square। EI भनेको यङ मोडुलस अफ इलास्टिसिटी भयो, आई भनेको सेकेन्ड मोमेन्ट अफ इनर्सिया भयो। यिनीहरू चाहिँ मेटेरियलको प्रोपर्टिज जुन चाहिँ फिक्स हुने भयो एउटा मेटेरियलको लागि, अथवा एउटा आई भनेको टाइप अफ सेक्सनको लागि सर्कुलर हो कि रेक्टेङ्गुलर हो कि त्यो अनुसार फिक्स हुने भयो। एल इफेक्टिभ चाहिँ प्रोपोर्सनल टु के हुने भयो, इन्ड कन्डिसन अनुसार फरक पर्ने भयो है। इन्ड कन्डिसन अनुसार एल इफेक्टिभ फरक हुन्छ। युलर थ्योरी चाहिँ के भयो भने when slenderness ratio is more than 80 भयो भने मात्र सो युलर फर्मुला भ्यालिड हुनुपर्छ, हुन्छ। भन्नाले स्लेन्डरनेस भनेको हाम्रो के हो, एल इफेक्टिभ अपन के हो, के भनेको रेडियस अफ गाइरेसन हो। ओके, युलर फर्मुलामा अब इन्ड कन्डिसनहरू के के हुन सक्छन् त हेरौँ है। इन्ड कन्डिसन दुइटैतिर हिन्ज भयो एउटा हुनसक्छ, अर्को दुइटैतिर फिक्स, अथवा एउटा हुनसक्छ एउटातिर फिक्स अर्को फ्री, अथवा एउटा फिक्स र अर्को हिन्ज। यतिखेर के हुने भयो, एल इफेक्टिभ जस्तै दुइटैतिर हिन्ज हुँदाखेरि L effective is equals to L हुने भयो। यदि दुइटैतिर फिक्स भयो भने एल इफेक्टिभ भनेको एल बाई टू हुन्छ। यदि वान एउटा फिक्स र एउटा फ्री छ भने एल इफेक्टिभ टु एल हुन्छ। यदि एउटा फिक्स एउटा हिन्ज छ भने अर्को एन्ड, त्यतिखेर एल इफेक्टिभ भनेको एल बाई रुट टू हुन्छ। ओके, यो अब एल इफेक्टिभको भ्यालु हामीले यो क्रिप्लिङ लोडमा राख्ने हो भने यसको फरक फरक भ्यालु आउँछ। क्रिप्लिङ लोड यो केसको लागि कति हुने भयो, pi square EI upon L square हुने भयो र दुइटैतिर फिक्स हुँदाखेरि 4 pi square upon EI upon L square हुने भयो। एउटातिर फिक्स हुँदाखेरि यो हुने भयो pi square EI upon 4 L हुने भयो र यसरी र लास्टको केस एउटा फिक्स अर्को हिन्ज हुँदाखेरि 2 pi square EI upon L square हुने भयो। यसरी यो क्रिप्लिङ लोड अनुसार यदि क्रिप्लिङ लोड बढी हुने भयो, त्यो बक्कल हुन थाल्छ र फेलर हुन सक्छ। सो हामीले कोलुमको लागि, लङ कोलुमको लागि क्रिप्लिङ लोड लगाउनु क्रिप्लिङ लोडको भ्यालु अथवा क्रिप्लिङ लोड अथवा क्रिटिकल लोड निकाल्नु पर्ने हुन्छ। Thank you so much for watching my video. कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला।